म यतिखेर रतुवाको किनारमा छु, जहाँ रतुवा नदी बगिरहेको छ र नजिकै तटबन्ध पनि देख्न सकिन्छ र वारिपारी बस्ती पनि छ। झापा बाढीको उच्च जोखिममा पर्ने क्षेत्र हो। कन्काई, मेची, बिरिङ, रतुवा, मावा, कमल, बनियानी, निन्दा, हडिया, टाङटिङ सहितमा आउने बाढीबाट वर्षेनी जनधनको क्षति हुँदै आएको छ। यसलाई दृष्टिगत गरी सरकारले आर्थिक वर्ष 2066-67बाट जनताको तटबन्ध नामक ठूलो योजनाको कार्यक्रम सञ्चालन गरी क्षति न्यूनीकरणको प्रयास गरिरहेको छ, जुन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतको निकाय हो। जनताको तटबन्ध कार्यालय गैडे झापा अन्तर्गत हालसम्म विभिन्न 5 खोला तथा नदीमा गरी 117.42 किलोमिटर तटबन्ध गरिएको छ, जहाँ कुल 303.66 किलोमिटर तटबन्ध गर्नुपर्ने कार्यालयको लक्ष्यमा 37.55% प्रगति हासिल भएको छ। सोही कार्यालयले समन्वय गरेको अन्य योजना समेत गरी कुल 130 किलोमिटर क्षेत्रमा तारजालीको बाँध बाँधिएको छ। वर्षौंदेखि बाढीको कटानबाट पीडित बन्दै आएका स्थानीयले यो कार्यक्रमबाट तटबन्ध अघि बढेपछि धेरै राहत महसुस गरेका छन्।
अहिले लगो भरे लगो, कतिखेर लान्छ, राति लान्छ कि दिउँसो लान्छ भन्ने त्राही त्राहीमा हामी बाँचेका थियौँ योभन्दा अगाडि। अब अहिले हामीले ढुक्क छौँ, किनभने बाँध बाँधियो, राम्रो रहेछ, ठेकदार राम्रोसँगले यो कम्पनीले बाँधो, राम्रो छ। फेरि पनि यो कम्पनीले पाओस्।
70 सालमा हाम्रो माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा यहाँ 100 मिटर जाली ल्याएर तटबन्धन गर्नु तत्पर भइयो। त्यस पछाडि गैँडे जनताको तटबन्धनले 73 सालमा डिपिआर गरेर अनि त्यस पछाडि तपाईँको 74 सालमा ठेक्का लागेर अनि अहिले 81 सालमा 80 सालमा चाहिँ बनियो, जाली बनियो। यो 825 मिटरमा 850 मिटर बनाइदिएको छ यो संस्थाले, एडिबी संस्थाले। यो तटबन्धन भन्नुभन्दा अगाडि तपाईँको यहाँको जनधनको क्षति धेरै होला भन्ने तराई राति सुत्न पाइँदैन थियो। हामीले यहाँका स्थानीय यसो भेला भएर बसिसक्दा हामीले चाहिँ तपाईँको जनताको तटबन्धन गैँडे यहाँ रिफ्युजीहरू बसेका थिए, एलडब्लुएफ र नगरपालिका भएर हामीले 53वटा स्पर बाँधेको थियौँ। यही भेगमा 53वटा स्पर यो तपाईँको 79 सालको बाढी, कार्तिकको बाढीले काराकुरुक सबै गऱ्यो, सनक्कै लग्यो। त्यस पछाडि यो बाँधेको उसमा, यो संस्थाले काम गर्दैको उसमा हामी एकदम खुसी छौँ। यहाँका जनता, हाम्रो 8वटा टोल विकास छ यो भित्र, यहाँको जनता सबै खुसी छौँ। अब यहाँनिर यो उसले चाहिँ यो संस्था एडिबी संस्थाले यहाँ अलिक 500 मिटर तारेघाटदेखि उँभो अलिकति छ, उँधो अलिकति 500 मिटर, उँधो 300 मिटर यति पनि जोड्दैदेखि हामी अझै नै ढुक्क हुन्थ्यौँ भन्ने आशामा छौँ हामी।
5 खोला तथा नदी नियन्त्रणका लागि कुल 17 अर्ब 61 करोड बजेट आवश्यक पर्ने योजना बनाइएको थियो। सोमध्ये गत आर्थिक वर्षमा 56 करोड 96 लाखको लागत मार्फत 14.463 किलोमिटर तटबन्ध गरिएको जनताको तटबन्ध कार्यालय गैँडेका सूचना अधिकारी इन्जिनियर दुर्गा प्रसाद पोखरेलले जनाउनुभयो। त्यसमध्ये हालसम्म 3 अर्ब 82 करोड 82 लाख रकम खर्च भएको विवरण छ। बजेट निश्चित नभई वर्षेनी घट्दो क्रममा रहेकाले कहिलेसम्ममा तटबन्धको लक्ष्य पुरा गर्न सकिएला भन्ने यकिन गर्न भने गाह्रो छ।
अब नदी थुन्ने काम त अब पहिले यो कार्यालय स्थापना हुनुभन्दा पहिले पनि सामान्य रूपमा जिल्ला सिँचाइ कार्यालयहरूबाट पनि चन्द्रगढीबाट हुँदै आएको हो। यो कार्यालय स्थापना भएको त अब 66-67 हो। यो कार्यालय स्थापना भएपछि हामीले जम्मा जम्मी यसको सुरुमा 5वटा नदी नियन्त्रण गर्ने गरी यो कार्यालय स्थापना भएको छ सुरुमा, हैन। रतुवा, मावा, कमल, कन्काई, बिरिङ र मेची र 5वटा नदी नियन्त्रण गर्नेमा 303 किलोमिटर, लगभग 304 किलोमिटर नदी नियन्त्रण गर्ने हिसाबले यो कार्यालय 66-67बाट सुरु भएको हो। र हालसम्म चाहिँ यो आवासम्म 120 किलोमिटर चाहिँ यता नेपाल सरकारबाट भएको देखिन्छ भने 11 किलोमिटर एडिबीबाट गर्दाखेरि जम्मा जम्मी 131 किलोमिटर जति चाहिँ 330मा 131 किलोमिटर चाहिँ नदी निर्माणको काम 5वटा नदीमा भइसकेको देखिन्छ।
अब अझै पनि हामी लक्ष्यमा पुग्न धेरै बाँकी छ।
लगभग 50% पनि पुगेको छैन।
2066 सालदेखि अहिले हेर्ने हो भनेदेखि 50% पनि पुगेको छैन। अब यो लक्ष्य हासिल गर्नको लागि हामीलाई अझै कति बजेट चाहिन्छ र कति समय चाहिन्छ?
समय चाहिँ कस्तो भने नि, अब जम्मा 330मा अब 131 गर्ने 170 किलोमिटर बाँकी छ भने चाहिँ कुन खोलामा कति कति किलोमिटर गर्ने हो त्यही अनुसार नै नक्सा निर्धारण गरेर बजेट व्यवस्थापन गऱ्यो भने बल्ल यकिन रूपमा भन्न सकिन्छ। तर अहिले त्यसरी बजेट व्यवस्थापन भएको छैन कि अब नेपाल सरकारको बजेट जति छुट्टिन्छ त्यसबाट जति काम हुन्छ। अब अहिलेको 17 अरब सुरुमा इस्टिमेट गरेको हामीले होइन, सुरुको 303 किलोमिटर 17 अरब भएको त 10-12 वर्ष अहिले त्यो बजेट पनि बढिहाल्छ। अब अहिले नेपाल सरकारले यति किलोमिटर काम गर्नुभन्दा पनि यति पैसाको काम गर भनेर पठाइदिन्छ होइन। अब रतुवा खोलामा यति पैसाको काम गर्नु, कन्काई खोलामा यति पैसाको काम गर्नु भनेर काम गरेपछि त्यही अनुसार काम हुँदाखेरि यो ठ्याक्कै भन्न चाहिँ अब गाह्रो छ। नेपाल सरकारले कसरी आफ्नो बजेट स्रोत दिन्छ त्यही अनुसार काम गर्नुपर्ने भएकोले किलोमिटर अनुसार भएको भए चाहिँ यति वर्षमा गर्न सकिन्थ्यो भन्न सकिन्थ्यो होइन। अब बजेट अनुसार गर्नुपर्ने भएकोले र कति बजेट आउँछ त्यस्तो एक सुरुमै यकिन हुँदैन हामीलाई। त्यो अब बजेट चाहिँ कहिले धेरै पनि आएको छ, गत वर्षदेखि नै बजेट घट्ने क्रममा छ होइन। त्यो घट्ने क्रम भएकोले अझै भन्न नसकिने अवस्था नै छ।
जिल्लाको सबैभन्दा पश्चिमी क्षेत्रमा रहेको रतुवा र मावामा 90.85 किलोमिटर तटबन्ध गर्नुपर्नेमा गत आर्थिक वर्षमा 2.158 किलोमिटर तटबन्ध हुँदा हालसम्म तटबन्धको लम्बाइ 38.04 किलोमिटर पुगेको छ, जुन आर्थिक वर्षको कुल 41.88% भौतिक प्रगति हो। यसका लागि 3 अर्ब 89 करोड 84 लाखको लागत रहेकोमा हालसम्म 1 अर्ब 32 करोड 60.60 लाख रुपैयाँ आर्थिक खर्च भएको छ। त्यस्तै कमलमा 46.84 किलोमिटर तटबन्ध गर्नुपर्नेमा हालसम्म 31.67% भौतिक कार्य प्रगति हुन पुगेको छ, जसमा गत आर्थिक वर्ष 2.812 किलोमिटर तटबन्ध हुँदा हालसम्म 14.83 किलोमिटर क्षेत्रमा बाँध निर्माण भएर खेत तथा बस्ती जोगाउन मद्दत पुगेको छ, जसका लागि 1 अर्ब 77 करोड 11.91 लाखको लागतमा हालसम्म 44 करोड 38.9 लाख खर्च भएको छ। जिल्लाको सबैभन्दा ठूलो कन्काई नदीमा 53.1 किलोमिटर तटबन्ध गर्ने योजना अनुरूप गत आर्थिक वर्षमा 3.255 किलोमिटर तटबन्ध हुँदा हालसम्म 27.25 किलोमिटर काम भएको छ, जुन कुल तटबन्धको योजनामा 51.32% कार्य प्रगति हो। 3 अर्ब 90 करोड 34.51 लाखको लागतमध्ये 1 अर्ब 17 करोड 64.03 लाख रकम खर्च भएको कार्यालयले जनाएको छ। 65.9 किलोमिटर तटबन्ध गर्नुपर्ने बिरिङमा गत आर्थिक वर्षको 3.200 किलोमिटर समेत हालसम्म 27.1 किलोमिटर काम हुँदा 40.99% भौतिक प्रगति भएको पाइन्छ। कुल 2 अर्ब 46 करोड 53.09 लाख मध्ये हालसम्म 65 करोड 83.31 लाख रकम खर्च भएको कार्यालयले जानकारी गराएको छ। पूर्वी सिमानाको मेची नदीमा 46.97 किलोमिटर तटबन्धको योजनामा गत वर्ष 3.038 किलोमिटर गरी हालसम्म 10.28 किलोमिटर किनारमा बाँधको व्यवस्थापन गरिएको छ, जुन कुल कामको 21.88% हो। कुल तटबन्धका लागि सरकारले 5 अर्ब 57 करोड 42.87 लाख रकम छुट्याएकोमा हालसम्म 22 करोड 35.15 लाख खर्च भएको छ। यसैगरी आयोजनाको टार बजार संरक्षण कार्यक्रम अन्तर्गत जोखिमयुक्त सदरमुकाम बचाउ कार्यमा कुल 21.50 किलोमिटर तटबन्ध गर्नु छ। त्यसमध्ये गत वर्ष 1.073 किलोमिटर गरी हालसम्म 5.81 किलोमिटर तटबन्ध भई 27.01% प्रगति हासिल गरेको तथ्याङ्क कार्यालयसँग छ। त्यसमा छुट्याइएको 99 करोड 13 लाख मध्ये हालसम्मको अवस्थामा 24 करोड 67.04 लाख रकम खर्च भएको देखिन्छ। एसियाली विकास ब्याङ्कको सहयोगमा आयोजनाले गत आर्थिक वर्षबाट सञ्चालनमा ल्याएको प्राथमिकता प्राप्त नदी बेसिन जोखिम व्यवस्थापनमा तोकिएको रतुवा र मावाको तटबन्ध 11.81 किलोमिटर हो, जसमध्ये चालु आर्थिक वर्षमा 93% काम सम्पन्न भएको छ।
हाम्रो यो जुन यहाँनिर हामीमा यो सरबाट हामी सम्पूर्ण जनतालाई चाहिँ एकदम जोखिम खतरा भइरहेको थियो। त्यो अवस्थामा अहिले यो तटबन्धन लागेर एकदमै हामीलाई सहज ढङ्गले एउटा राम्रो वातावरण बनाइदिनु भएको छ।
होइन, यो बाँध बाँध्नुभन्दा अगाडि हामीहरू यो सबै खोलै भएको थियो होइन, खोलै भएको थियो। हामीहरू सबै क्षति, सबै हाम्रो गाउँघरै सबै क्षति भएको थियो। तर हामीलाई यो बाँध बाँधेको चाहिँ अब अहिले हामीहरू किनभने हामी लाटा भएर गाउँघरका मान्छे अलिक बुझकी नभएर हो कि किन हो, हामीलाई ठुलो बडाले सोधपुछ पनि नगरेर हामीहरूले खोलो बाँध्नु पर्थ्यो भने हामीहरूले ऊ पर ऐलानी थियो, यो सबै नम्बरी माटो पर्छ। त्यो ऐलानीमा चाहिँ पहिलेको पुरानो साबितमा खोलो बाँधेको थियो भने हामी अलिकति सुरक्षित हुन्थ्यौँ कि भन्ने लागेको थियो। तर पनि अब ठुला बडाहरूले अब नेपाल सरकारले अब जहाँ खोलो कुद्दैछ त्यहीँबाट बाँध बाँध्नुपर्छ भनेर उहाँहरूले नि र ठिकै गर्नुभयो भन्यौँ, हामीलाई नि सन्तोकै छ छन त। र पनि हामीलाई अहिले यो खोलाले अहिले हामीलाई यो होली निकास भएन र माथि चान्दु निकास भएन भनेदेखि हामीहरू यो खोलो बाँधिकन हामी झन् डुबाउमा परेका छौँ।
जनताको तटबन्धबाट सुरुङ्गा, घाग्रा, भुतेनी, देउनिया र अदुवा खोलाबाट सहरी क्षेत्र जोगाउने कार्यमा 2 करोड 98.64 लाख रकमको लागतमा गत आर्थिक वर्ष भद्रपुर सहितमा 1.086 किलोमिटर तटबन्ध गरेर जोखिमयुक्त ठाउँमा जोखिम कम गराउने प्रयास भएको देखिन्छ। जनताको तटबन्ध लगायतका सरकारले सञ्चालन गरेका तटबन्ध कार्यक्रमबाट झापामा जोखिमयुक्त क्षेत्रहरूमा बाँध बाँध्ने काम सञ्चालन भइरहेको छ। प्रत्येक निर्वाचनमा उम्मेद्वारहरूको मसला नै झापाका नदीहरू तटबन्ध गर्ने बन्दै आएको थियो, छ र अहिलेसम्म व्यवस्थित हिसाबले तटबन्धको कार्यक्रम सम्पन्न भइसकेको छैन। झापा निर्वाचन क्षेत्र नम्बर 5 का सांसद र हालका प्रधानमन्त्री केपी शर्मा ओलीले लगभग रतुवा र मावाको पाता कस्ने काम सम्पन्न भएको छ भनेर यसअघि भन्नुभएको थियो, तर जोखिमयुक्त ठाउँहरूमा समेत आधाभन्दा बेसी तटबन्ध हुन बाँकी छ। यस खाले तटबन्ध पक्की रूपमा व्यवस्थित हिसाबले सबैतिर गर्न सके आकाश मडारिन साथ त्रासमा स्थानीयवासीहरू बस्नुपर्ने थिएन होला कि? उज्यालो खबरका लागि क्यामेरामा सुजन भण्डारी, समाचारमा भूमिराज पराजुलीका साथमा भूपेन्द्र राज तिमसिना, दमक, झापा।